नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्दछौँ। दर्शकबिन, विशेष गरेर यो गत भदौ 23 र 24 गते देशमा जुन जेनजीको आन्दोलन भयो, यो आन्दोलनका कारण देशमा देशको अर्थतन्त्रको अवस्थालाई कतिको असर पारेको छ र अहिले तपाईँ हाम्रो घर आँगनमा दसैँ आइसकेको छ अथवा दसैँ भित्रिसकेको छ। यो दसैँको चहल पहलले त्यो आन्दोलनका कारण असर पुगेको अर्थतन्त्रलाई कतिको सहयोग पुगेको छ, यी र यस्तै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थशास्त्री राधिका ओझा। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। म्याम नमस्कार, कार्यक्रममा
धन्यवाद उमानाथजी।
आराम हुनुहुन्छ?
ठिकै छ,
धेरै व्यस्त हुनुहुन्छ है।
ठिकै छ। अहिले खास कलेज पनि छुट्टी नै छ, तर अब दसैँको चहल पहलले गर्दाखेरि अलिअलि व्यस्तै छु।
अब यो दसैँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ भनौँ न?
दसैँ त अब हाम्रो सबैको एकै किसिमका नै हुन्छ होइन। अब परिस्थितिवश अब यसपालिको दसैँ चाहिँ दुःख सँगसँगै दुःख पनि हामीले मनमा त्यत्रो खुसी छैन, उत्साह त्यति छैन, किनकि अब भर्खरै अब देशमा त्यत्रा युवाहरूको मृत्यु भएको छ होइन, धनजनको क्षति भएको छ। त्यसले गर्दा जति उत्साह हुनुपर्ने त्यो चाहिँ खास उत्साह छैन। त्यही पनि हाम्रो भेटघाट आफन्तहरूको चाहिँ त्यो चाहिँ हुन्छ, भइराखेकै छ।
अब विशेष गरेर अघि सुरुमा पनि हामीले भन्यौँ होइन, विशेष गरी यो 23 र 24 गते जुन जेनजीको आन्दोलन भयो, यसले एउटा देशलाई चाहिँ ठुलो अर्थतन्त्र जुन क्षति पुगेको छ होइन, यसले कतिको प्रभाव पारेको होला अहिले अर्थतन्त्रलाई?
अब पारेको छ। जेनजी आन्दोलनमा जुन कुराहरू आर्थिक क्षतिहरू होइन, जुन राज्यका ठुला ठुला चाहिँ संयन्त्रहरू, भवनहरू, त्यसमा खास गरी कागजातहरू जलेर नष्ट भएका छन्, त्यसले हामीलाई धेरै ठुलो क्षति पुगेको छ राज्यलाई। अब व्यक्तिगत रूपमा मान्छेहरूका घरहरू पनि जलेका छन्, ठुला ठुला चाहिँ होटलहरू, रेस्टुरेन्टहरू जलेका छन् होइन, सपिङ सेन्टरहरू जलेका छन्। यसले हामीलाई आर्थिक रूपमा क्षति चाहिँ पुर्याएको छ। तर अब हामीले यो आन्दोलनलाई आर्थिक पाटोसँग यतिमा मात्रै जोड्दा यो न्यायसङ्गत हुन्न। मेरो विचारमा जुन जेनजी आन्दोलन नेपालमा भयो, यो हुनु नै थियो कि यो हुने नै वाला थियो, अलिक अगाडि पनि हुन सक्थ्यो, यो पछाडि पनि हुन सक्थ्यो, यो बिचमा आयो। किनकि हामीले देखिरहेका थियौँ देशको अर्थतन्त्र दिन प्रतिदिन चाहिँ एकदम मन्दी होइन, धराशयी हुँदै गइरहेको थियो। युवाहरू चाहिँ भटाभट विदेश गइरहेका थिए, घरमा वृद्धहरू बालबच्चाहरू मात्रै रहिरहेको अवस्था थियो। हिजोको अर्थतन्त्र जुन हामी कृषि प्रधानमा थियौँ त्यो अवस्था पनि रहेको थिएन। त्यसैले गर्दा देशका जुन संयन्त्रहरू छन् अथवा राज्य संयन्त्रमा खास गरी सरकार छ, सरकारले चाहिँ जुन गर्नुपर्ने कदम थियो, चाल्नुपर्ने कदम थियो, त्यो चाहिँ कमजोर भएको कारणले गर्दा खास गरी खुलेआम रूपमा चाहिँ भ्रष्टाचारहरू मौलाएको हुँदा यो आन्दोलन जुन देखा पर्यो, यसलाई आर्थिक रूपमा पनि हामी दाँजेर हेर्छौँ नै, त्योभन्दा बढी कुरा चाहिँ यसले के कुराको सन्देश दियो भन्ने कुरा नै प्रमुख विषय हो भन्ने मलाई लाग्छ सर।
अब यसले वास्तवमा यहाँले पनि भन्नुभयो होइन, भोलिको दिनमा यसले उत्पादनलाई कतिको असर पुग्ला त?
अब उत्पादन रोजगारको मुख्य विषय हो हाम्रो देशमा। हाम्रा जस्ता विकासोन्मुख देशहरूमा चाहिँ खास गरी राष्ट्रिय उत्पादनलाई बढी महत्त्व दिनुपर्छ र उत्पादनमा लगानी भयो भने मात्रै हाम्रो रोजगार वृद्धि हुन्छ। त्यति मात्रै होइन, देशमा आवश्यक पर्ने वस्तुहरू हामीले यहीँ उत्पादन गऱ्यौँ भने विदेशबाट आयात घट्छ, जसले गर्दा व्यापार घाटा जुन चुलिएको छ त्यसलाई कम गर्न सकिन्छ होइन। यो आन्दोलनले आगामी अर्थतन्त्रलाई केही प्रभाव परेको छ, तर यसलाई हामी सुधार गर्न सक्छौँ यदि आन्दोलनको मेन स्पिरिटलाई पक्रेर अहिलेको राजनीतिक दलहरू सुध्रिने हो भने र अहिले जुन बनेको जेनजी आन्दोलन पश्चात बनेको सरकारले सही कदम चाल्न सक्यो भने फेरि यो निर्माण त गर्न सकिन्छ। निर्माण गर्न नसकिने चाहिँ होइन, तर क्षति चाहिँ भएको छ हामीसँग, त्यसलाई पुरा गर्नको लागि जेनजी आन्दोलनको मेन स्पिरिट चाहिँ हामीले लिनै पर्छ। मेन स्पिरिटलाई हामीले छोड्न भएन। त्यसैले निर्माण पनि हामी गर्न सक्छौँ, ध्वंस पनि हुन्छ आन्दोलनमा होइन, ठुला ठुला आन्दोलनहरू हुन्छन्, राज्यमा क्रान्तिहरू हुन्छन्, विस्फोट हुन्छ, विध्वंस हुन्छ, त्यहाँ फेरि घुसपेट पनि भइरहेको हुन्छ होइन, यो विविध हुन्छ त्यो पक्षमा। तर त्यसलाई पुनर्निर्माण गर्न चाह्यो भने होइन, त्यो एउटा अन्तर्हृदयबाट सच्चा एउटा देशभक्त राजनीतिज्ञ भयो भने, नेतृत्व पायो भने देशले फेरि त्यो चाँडै नै क्षतिपूर्ति गर्न चाहिँ सक्छौँ हामीले।
तपाईँ एउटा अर्थशास्त्रीको हिसाबले भन्नुपर्दा अहिलेको सरकारले अब यो भएको क्षतिलाई अथवा अर्थतन्त्रलाई लयमा फर्काउन सक्ला कि नसक्ला?
आशा गरौँ, सबैले आशा गरेका छन्। जेनजी आन्दोलनको मूल मर्म र भावना पनि त्यही हो। जुन हाम्रो देशमा अर्थतन्त्र एकदम कमजोर भएर गएको थियो होइन, देशमा उत्पादन थिएन, लगानी थिएन, रोजगारी थिएन, ब्याङ्कभरि पैसा टनाटन थियो, त्यसलाई लगानी गर्न राज्यले सकिरहेको थिएन। यो स्थितिलाई एउटा बम ब्लास्टको रूपमा चाहिँ जेनजीले देखाइदियो के, यो देखाइदियो। तर लयमा फर्काउनको लागि जुन अहिलेको मन्त्री परिषद एउटा बनेको छ त्यो एउटा आशा लाग्दो छ, तर उसको कार्यक्षेत्र, समयावधि, उसको म्यान्डेट जति छ त्यसले नपुग्ला कि भन्ने चाहिँ लाग्छ। जस्तो हामीले हेऱ्यौँ भने पात्रहरू होइन, अब हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री पनि एउटा पहिले प्रधान न्यायाधीश भइसकेको मान्छे, उहाँ पनि एउटा विद्रोही जस्तो महिला, उहाँ महिला सशक्तिकरणमा पहिलेदेखि नै उहाँका जीवनी सुन्दाखेरि एकदम चाहिँ देश र जनताप्रति र एउटा परिवर्तनको पक्षधर मान्छे उहाँ होइन, उहाँले नियम कानुन जानिसक्नु भएको छ। त्यसै गरी अब कुलमानजी आउनुभएको छ होइन, त्यसै गरी पुन आउनुभएको छ। अब उहाँहरूको हामीले सबैले जनताले एजेल समग्र जनताले हेर्दाखेरि एउटा आशा लाग्ने टिम चाहिँ छ, तर उहाँहरूको कार्य समय होइन, उहाँहरूले पाउने अधिकारले चाहिँ उहाँहरूलाई बाँध्न सक्छ। तर हामी आशा गरौँ यो परिवर्तन हुन्छ, उहाँहरूले यसलाई पुनर्निर्माण गर्न सक्नुहुन्छ र हामी सबैको साथ समर्थन पनि चाहियो। फेरि त्यसलाई उहाँहरूलाई चाहिँ बदनाम गर्नेतर्फ, जुन हाम्रो समाज त अहिले नकारात्मकतर्फ गएको थियो नि त, त्यही तरिकाले गएर चाहिँ उहाँहरूलाई त्यसो गर्ने हो भने, काम गर्न नदिने हो भने अब एकैचोटि बन्ने कुरा होइन होइन। यो चाहिँ अब वर्षौँ वर्ष भएर यहाँसम्म आएको बिग्रेको भत्केको कुराहरूलाई उहाँहरूले एकैचोटि गर्ने त होइन, तर उहाँहरूले एउटा ट्र्याक लिनुभयो भने अब आउने सरकारले पनि त्यो ट्र्याकलाई समात्न बाध्य हुन्छ भन्ने हामीलाई लागेको छ।
अब अहिलेको सरकारप्रति सबैले हेर्दाखेरि अहिले सबैले एउटा विश्वास गरेको सरकारका पात्रहरू पनि हुनुहुन्छ होइन। अब उहाँहरूले चाहिँ एउटा देशको जो अहिले गुमेको अर्थतन्त्रलाई ल्याउनका लागि कस्तो खालको भिजन चाहिन्छ होला एउटा अर्थशास्त्रीको हिसाबले यहाँले भन्नुपर्दा?
अब खास गरी लगानी योग्य वातावरण बनाइदिनु पर्यो होइन। लगानी योग्य वातावरणको लागि चाहिँ उहाँहरूले एउटा देशमा सबभन्दा पहिलो राजनीतिक स्थिरता चाहिन्छ। लगानीकर्ताहरूलाई चाहिँ राजनीतिक स्थिरता भएन भने भोलि आउने सरकारले ती नीति नियम अगाडि बनेकाहरूले परिवर्तन गरिदिन्छन्, जसले गर्दा पनि उनीहरूको चाहिँ लगानीमा होइन, आम्दानीमा उनीहरूको व्यवसाय डुब्ने सम्भावना हुन्छ। त्यसैले उहाँहरूले यो लगानी योग्य वातावरण बनाउनको लागि उचित नीति नियमहरू बनाइदिनु पर्यो कि कमसेकम उहाँहरूलाई लगानी गर्दाखेरि यो समयसम्म होइन, जस्तो विभिन्न छुट सुविधाहरूका लागि कुराहरू पनि हुन्छ। निजी क्षेत्र र राज्य दुवै पक्षले लगानी गर्ने हो। अहिलेको स्थितिमा हेर्ने हो भने निजी क्षेत्र लगानी गर्न डराएका पनि छन्, किनकि उपभोक्ताहरू भनेका खास गरी युवा हुन्। युवाहरूको चहलपहल नै घट्न थालिसकेपछि लगानीकर्ताले लगानी गरेर बजारको समस्या पनि हुन्छ होइन। त्यसैले राज्यले लगानी गर्नु पर्यो। मेरो चाहिँ एउटा विचार के हो भने जब जब निजी क्षेत्रहरू लगानी गर्न डराउँछन् त्यतिखेर राज्यले लगानी गर्नुपर्छ र उत्पादन गर्नुपर्छ, रोजगार दिनुपर्छ। जब मान्छेहरूले रोजगार पाउँछन् उनीहरूको हातमा आम्दानी बढ्छ होइन, पैसा आउँछ अनि माग बढ्छ। जब माग बढ्छ अनि निजी क्षेत्रले लगानी गर्न थाल्छ। त्यसैले अहिलेको अवस्थामा चाहिँ सरकारले, राज्यले लगानी गर्नुपर्छ र अहिलेको जुन बनेको सरकार छ आशा गरौँ यसले लगानीका लागि विभिन्न उद्योग धन्दा होइन यसको लागि चाहिँ पहल गर्नेछ, लगानी योग्य वातावरण निजी क्षेत्रलाई पनि बनाउनेछ र राज्यको तर्फबाट पनि विभिन्न उद्योग धन्दाहरूमा लगानी गर्छ भन्ने हामीले आशा राखेका छौँ। तर उहाँहरूको चाहिँ चुनावी सरकार भनिएको छ होइन, 6 महिनाको सरकार, 6 महिनाभित्रमा चुनाव गर्नुपर्ने। तर उहाँहरूले एउटा म्यान्डेट तयार गर्नुभयो भने, नीति नियम अगाडि बढाउनु भयो भने आगामी सरकारलाई पनि एउटा बाध्यकारी बनाउन चाहिँ सकिन्छ।
भनेपछि त्यो बन्ने सरकारलाई, अब बन्ने सरकारलाई एउटा बाध्यकारी नीति बनाउनका लागि पनि
उहाँहरूले मार्ग बनाइदिनुपर्छ होइन, एउटा बाटो तय गरिदिनुपर्छ र त्यो बाटोको लागि चाहिँ राज्यले लगानी गर्ने र निजी क्षेत्रले लगानी गर्नको लागि उचित नीति नियम कानुन बनाइदिनु पर्यो अहिलेको सरकारले।
अब यहाँले भनिरहँदाखेरि त्यो लगानी गर्ने वातावरण चाहिँ सिर्जना हुन सक्छ त अहिलेको अवस्थामा?
गर्नुपर्छ। हेर्नुहोस्, यत्रो चाहिँ हामी लडाइँ लडेर आयौँ, विभिन्न आन्दोलनहरू गरेर आयौँ होइन। 2007 सालका भन्नुहुन्छ कि 46 सालको भन्नुहोस् कि अथवा 62 63को भन्नुहोस् कि अहिलेको जेनजी आन्दोलन भन्नुहोस् कि, यो सबैको मूल सार चाहिँ के हो त भन्दाखेरि देशको विकास नै हो होइन, अर्थतन्त्रको विकास हो, आत्मनिर्भर अर्थतन्त्र होइन बनाउने, स्वदेशमै रोजगारी प्रदान गर्ने र देशलाई चाहिँ एउटा समृद्ध बनाउने भन्ने नारा त सबै राजनीतिक दलले बनाएका छन् नि त। अब यो गर्नुपर्छ, हुनुपर्छ, गर्नुपर्छ। अहिले पनि नगरे कहिले गर्ने त? यत्रा बालबच्चा हाम्रा विद्यार्थीहरूले लडाइँ गर्नु पर्यो। हेर्नुहोस्, आज तपाईँ हामी चाहिँ एउटा कठघारामा उभिएका छौँ। वास्तवमा हामी अपराधी हौँ म भन्छु, किनकि म एउटा विद्यार्थीलाई पढाउने टिचर हो। मैले गर्न नसकेको काम एउटा विद्यार्थीले गरे र उनीहरूले आफ्नो मृत्यु वहन गरे होइन, उनीहरू एउटा शहीद बन्न तयार भए भनेपछि अब तपाईँ हामी उठ्नु पर्यो के। त्यो सरकारले गरेन, बाटो ट्र्याक छोड्यो भने तपाईँ हामीले अब चुप लागेर बस्ने कुरा होइन। हामीले जुन जुन क्षेत्रमा हामी विज्ञ छौँ, जानेका छौँ, बुझेका छौँ, त्यो क्षेत्रलाई हामीले उगारो गर्दै एउटा राज्यलाई पनि हामीले सुझाव दिँदै हाम्रा विषयवस्तुहरू अघि बढाउनुपर्छ। अब चुप लागेर बस्ने समय छैन। हामीले हाम्रा साना नाति नातिना बालबालिकाहरूलाई सबक सिकाएर गइसक्नु भएको छ। त्यसैले अब नगरे कहिले गर्ने, अब गर्नुपर्छ र हुनुपर्छ र हुन्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
आन्दोलनका कारण केही चाहिँ अर्थतन्त्रलाई असर पुगेको थियो, अहिले दसैँको चहल पहलले त्यो बजारलाई कतिको सहयोग पुगेको जस्तो लाग्छ?
सहयोग पुगेको भन्दा पनि अब एक किसिम त अब ठुला ठुला सपिङ सेन्टरहरू, महलहरू डढे होइन, त्यहाँभित्र धेरै चाहिँ हामी ग्राहकहरूको लागि खरिद गर्ने सामग्रीहरू थिए, त्यसले केही असर त पर्यो नै होइन। अब खास गरी तल्लो तहलाई हेर्ने हो भने नि जुन एउटा चाहिँ किसान छ, जहाँ मजदुर छ होइन, यो आन्दोलनले उहाँहरूलाई खास केही प्रभाव परेको छैन। हेर्नुहोस्, जो चाहिँ अलिकति धनाढ्य होइन, जोसँग अलिकति उच्च वर्गका मान्छेहरू थिए, उहाँहरूलाई केही त्यसले असर पर्यो होला। तर तल्लो तहका मान्छेहरूलाई खास उनीहरूले कति नै खरिद गर्छन् होला र बिचरा होइन, उनीहरूसँग एक त आम्दानी नै छैन। अनि अब अर्को कुरो चाहिँ रोजगारीमा चाहिँ यसले असर गर्यो कि, जस्तो भाटभटेनीले पनि धेरै रोजगारी दिएको थियो युवाहरूलाई होइन, अरू पनि जस्तो त्यो हिल्टन होटलकै कुरा गर्ने हो भने त्यसले पनि धेरै रोजगारी दिएको थियो। केही रोजगारीका अवसरहरू गुमेका छन् यहाँ हेर्दाखेरि, त्यहाँ केही असर चाहिँ पर्यो। तर पनि आर्थिक मन्दी अलि अगाडिदेखि नै आएको हुनाले बजारमा खासै मैले जस्तो पहिले पहिले चहलपहल हुन्थ्यो नि, त्यो खास मैले चहलपहल चाहिँ देखेको छैन। मैले हेर्दाखेरि चाहिँ जति खरिद बिक्री गर्नुपर्ने, जति माग हुनुपर्ने हो, जति एउटा उत्साह उमङ्ग हुनुपर्ने हो घर परिवारमा समाजमा, खासै त्यो चाहिँ मैले देखेको छैन अहिले।
अब यस्तो अवस्थामा निजी क्षेत्रले कस्तो खालको रणनीति चाहिँ अपनाउनु पर्ला?
अब निजी क्षेत्र भनेको हेर्नुहोस्, नाफा हुने ठाउँमा लगानी गर्ने क्षेत्र हो। निजी क्षेत्र भनेको उसको व्यक्तिगत सम्पत्ति चाहिँ होइन, पुँजी चाहिँ लगानी गरेर आय आर्जन गर्नको लागि, नाफा आर्जन गर्नको लागि लगानी गर्ने क्षेत्र हो। अब निजी क्षेत्रले पनि के बुझ्नु पर्यो भने खास गरी देशमा कुन वस्तुको आवश्यकता छ, कुन चाहिँ डिमान्ड मागहरू छ होइन, आफ्नो देशमा आवश्यकता परेका वस्तुहरू उत्पादन, खास गरी निर्यात योग्य वस्तुहरू के छन्, त्यसलाई चाहिँ खोजी गर्नु पर्यो निजी क्षेत्रले, जसले गर्दाखेरि उनीहरूको उत्पादन गरेका वस्तुहरू सजिलै चाहिँ बजारमा बिक्री हुन सकोस्। बिक्री भयो भने न उहाँहरूको चाहिँ नाफा हुने हो। त्यसैले निजी क्षेत्रले अहिले अब जेनजी आन्दोलनले अब व्यापार व्यवसायलाई ध्वस्त पार्यो भन्नुभन्दा पनि यो एउटा राजनीतिक कुरा पनि थियो क्या। त्यहाँ राजनीतिक विषयले गर्दा उहाँहरूसँग नै मुख्य टार्गेट त होइन, यो राजनीतिसँग मुख्य टार्गेट भएको, सरकारसँग मुख्य टार्गेट भएको हो। उहाँहरू चाहिँ त्यो साइडमा चाहिँ उहाँहरूको पनि ठुलो क्षति भएको छ। यसलाई उहाँहरूले यसरी बुझिदिनु पर्यो कि जेनजी आन्दोलन चाहिँ हामीप्रति आक्रोशित होइन कि राज्यप्रति सरकारप्रति आक्रोशित हुँदा हामीमा पनि क्षति पुगेको छ, यो सधैँ यस्तो रहँदैन भन्ने कुरामा उहाँहरूले बुझेर फेरि पनि उठ्नु पर्यो, फेरि पनि लगानी गर्नु पर्यो होइन, लगानीको लागि अगाडि बढ्नु पर्यो। किनकि उहाँहरू त धेरै एक्सपेरियन्सहरू लिएर आउनुभएको छ। व्यापार भनेको आज छ भोलि हुन्छ नै, आज छैन भोलि हुन्छ नै, उहाँहरूले बुझिसक्नु भएको छ। अब उठ्नुपर्छ सबैजना, फेरि एकचोटि उठ्नुपर्छ, किनकि यो अब कसैले बाहिरबाट आएर आक्रमण गरेको होइन, हाम्रै जनता, हामी जनताभन्दा पनि साना बालबालिकाहरूले चाहिँ देश अब बर्बाद हुन लाग्यो भनेर उहाँहरूले गरेको आन्दोलनलाई सबकको रूपमा सिकेर घुँडा टेकेर फेरि पनि निजी क्षेत्रले लगानी गर्न अगाडि बढ्नै पर्छ देशमा।
अब तपाईँलाई के लाग्छ, यो अहिलेका बालबालिकाहरूले जुन आन्दोलनबाट देशका सरकार प्रमुखहरू अथवा दलका प्रमुखहरूले चाहिँ त्यसलाई कतिको चाहिँ सकारात्मक रूपले लिए जस्तो लाग्छ?
अब त्यस दिनको आन्दोलन हेरिरहँदाखेरि चाहिँ केही सबक सिक्छन् कि भन्ने लागेको हेर्नुहोस् मलाई चाहिँ। किन भन्दाखेरि त्यहाँ त ठुला ठुला नेता होइन, अब नेता मात्रै होइन, पूर्व प्रधानमन्त्रीहरू चाहिँ त्यही रगतामे भइरहेको अवस्था थियो, मन्त्रीहरू भागाभाग थियो, सबैका घर डढिरहेका थिए, अधिकांश घर डढिरहेका थिए। त्यति मात्रै होइन, राज्यको चाहिँ ठुलो सम्पत्ति नष्ट भइरहेको थियो होइन। यति गर्दा पनि सबक सिक्नु भएन भने चाहिँ उहाँलाई सबक सिकाउने अरू कुनै पनि उपाय छैन। र जति मैले आशा गरेको थिएँ, अहिले पछाडि हेर्दै जाँदाखेरि उहाँहरूले त्यो सबकलाई यति छिटै चाहिँ बिर्सिन आँट्नु भएको हो कि क्या हो भन्ने मलाई पनि कता कता एक किसिमको चाहिँ शङ्का पो लाग्न थालेको छ उहाँहरूका अभिव्यक्ति सुन्दाखेरि। होइन, यो जेनजी आन्दोलन चाहिँ कसैले चाहिँ उचालेको भरमा, कसैले यो गरेको भरमा तिनीहरू त अपराधी पो हुन् भन्ने हिसाबले कतिपय चाहिँ नेतृत्वहरूले यो कुरा व्यक्त गरिरहँदाखेरि मलाई के लागेको छ भने उहाँहरू सबक सिकिराख्नु भएको छैन। उहाँ यसलाई चाहिँ त्यत्तिकै नामेट गरेर फेरि पनि राजनीतिमा त्यही तरिकाले अगाडि बढ्न सकिन्छ कि भनेर एउटा समूहहरू, त्यो कोही कोही, सबै त म भन्दिनँ, केही चाहिँ राजनीतिक व्यक्तित्वहरू चाहिँ त्यसरी पनि अगाडि आएको देखिन्छ कि यो जेनजी आन्दोलन कुनै अब देशी विदेशी प्रकृतिवादी यहाँका चाहिँ विध्वंसकारीले गरेका हुन्, आतङ्क मचाए, तिनीहरू दोषी हुन्, अब हामी चाहिँ फेरि चाहिँ राजनीतिमा चाहिँ हामी त्यसरी नै आउँछौँ भन्ने जुन उहाँहरूको अभिव्यक्ति छ, त्यसले गर्दा उहाँहरू सबक सिकिरहेको म देखेको छुइनँ। यदि उहाँहरू यसरी नै जानुहुन्छ भने यो त एउटा भन्छ नि कास्टिङ हो। हामीले त यो त कुनै कुनै हामीले त विश्वासै गरेको थिएन जेनजी यत्र बच्चाहरू यसरी अगाडि आउँछन्, त्यत्र बच्चाहरू चाहिँ 74 जनाले आज शहादत पात्र गरे होइन, यो त हामीले यत्रो सोचेकै थिएन, तर पनि उनीहरू अगाडि बढे नि त देश र जनताको लागि, राज्यको लागि।
तर यहाँ त घुसपेट भयो भन्ने पनि त छ नि।
घुसपेट त हुन्छ, हेर्नुहोस् आन्दोलनमा घुसपेट हुन्छ। किन हुन्छ भन्दाखेरि त्यो अर्को एउटा तेस्रो पक्ष जुन छ लुकेर बसेको, ढुकेर बसेको, त्यो चाहिँ त्यो लाभ लिनको लागि बसेको हुन्छ त्यो पक्ष। यहाँ पनि छन् नि त, किनभने राज्य सत्ता पुरानै ठाउँमा फर्काउँ भन्ने छैन नि र, उनीहरू पनि छन्। त्योदेखि बाहेक कतिपय नयाँ आएका व्यक्तिहरूले पनि अब पुरानालाई ध्वस्त गरेर अगाडि बढ्ने भनेर पनि आएका पनि होलान्, पुरानाले सबक पनि सिकिरहेका छैनन् होइन। त्यसले गर्दाखेरि घुसपेट त थियो, हेर्नुहोस् यसलाई थिएन भन्न सकिँदैन। तर घुसपेट भन्दा पनि मुख्य कुरा चाहिँ जेनजीले दिन खोजेको सन्देश भनेको चाहिँ देशमा करप्सन बढी भयो, भ्रष्टाचार अति भएको छ, अनि व्यथिति उग्र भएको छ। यही तरिकाले यो देशमा हामी बाँच्न सक्ने अवस्था छैन। हाम्रा बाउ हाम्रा दाजुहरू सबै विदेशमा छन् होइन। हुँदा हुँदै चाहिँ के भयो भने सामाजिक सञ्जाल पनि बन्द भयो, उनीहरूको बुवा बाउ बुवाहरूसँगको जुन कनेक्सन पनि, परिवारसँग कनेक्सन पनि हुन सकेन। र अहिलेका युवा पुस्ता भनेका चाहिँ खास गरी डिजिटल एजका उनीहरू हुन्। उनीहरू हरेक कुराहरू डिजिटलबाट, सामाजिक सञ्जालबाट होइन हेर्ने गर्छन्, पढ्ने गर्छन्, अध्ययन गर्ने गर्छन्। त्यो पनि रोकेपछि उनीहरूलाई चाहिँ के भयो भने अब एउटा चाहिँ हामी ढुङ्गे युगतर्फ गए जस्तो उनीहरूले महसुस गरे। यो तरिकाले चाहिँ हुँदैन भनेर उनीहरू लडेका हुन् कि उनीहरू सही लडेका हुन्। उनीहरूले दिन खोजेको सन्देश बुझ्नु पर्यो हामीले। यसो रूपमा हेर्दाखेरि त्यो आगो जलाए त्यो मान्छे मरे मात्रै हो, सारमा हेर्ने हो भने देश ध्वंस भइसकेको छ। हाम्रो पनि हो नि त देश, हाम्रो त लाइफ बढी छ होइन, अहिलेका नेतृत्वको लाइफ त होला थोरै, तर हामीले बचाउनुपर्छ देश भनेर उनीहरू अगाडि बढे। यसरी सकारात्मक रूपमा यसलाई लिनुपर्छ। उहाँहरूलाई दोषी करार गर्नुभन्दा पनि सबक सिकेर अगाडि बढ्नुपर्छ।
भनेपछि अरूलाई दोष देखाउनुभन्दा पनि आफू सोचिनु पर्यो।
सोचिनु पर्यो नि त, उनीहरू त आफै मर्न आएको होइन नि त। उनीहरू त सुरुदेखि त प्ले कार्ड बोकेर एउटा चाहिँ संयम तरिकाले साना बच्चाहरू भनौँ न, हामीले पढाएका विद्यार्थीहरू त्यसरी अगाडि आएका थिए होइन। तर उहाँहरूलाई चाहिँ कसरी भुट्यो भन्नुहोस् त? यो सरकार जुन सरकार चाहिँ समाजवादी राज्य सत्ता निर्माण गर्नको लागि बनाएको सरकार हो नि, जे भए पनि हाम्रो सरकार, उसले चाहिँ ताकी ताकी कन्जटमा होइन, उनीहरूको चाहिँ पेटमा छातीमा फेरि देशैभरि पूर्वदेखि पश्चिमसम्म एकैचोटि त्यो त आदेश नदिकन त गरेन नि त्यो पुलिस आर्मीले त होइन र। त्यसरी मारियो उनीहरूलाई। भनिसकेपछि उनीहरू मर्न तयार भएर आएका त होइनन्, उनीहरूले सबक सिकाउन खोजेका थिए, तर उनीहरूको बोलीलाई चाहिँ बन्द गर्नको लागि यसरी जुन एउटा विध्वंस गरियो, जुन एउटा वितण्डा मचाइयो, त्यो अत्यन्त गलत र निर्मम थियो। यो चाहिँ
अब जे जस्तो भए पनि देशमा ठुलो मात्रामा एउटा अर्थतन्त्र मानवीय र आर्थिक रूपमा भौतिक रूपमा क्षति पुगेको भएको छ।
क्षति भएको छ। हजुर,
अब यसलाई समग्र रूपमा सुधार्नका लागि एउटा सबैको तर्फबाट के गरियो भने बन्न सक्छ भन्ने लाग्छ अन्तिममा?
अब यहाँ चाहिँ के गर्न सकिन्छ भने अहिले जुन बनेको सरकार छ जेनजी आन्दोलन पश्चातको, उहाँहरूले राम्रै मान्छेहरूलाई अगाडि बढाउनु भएको छ। जेनजी भनेका त अब त्यो 20-22 वर्षकाले त गर्ने होइनन्, उनीहरूसँग एक्सपिरियन्स हुँदैन, उनीहरूले चाहेको भने नै परिवर्तन हो, समृद्धि हो, होइन, भ्रष्टाचार चाहिँ निम्तान पार्नुपर्छ भन्ने नै सन्देश हो। अब गर्नको लागि चाहिँ खास गरी विषय विशेषज्ञहरू चाहियो। हेर्नुहोस्, विषय विशेषज्ञहरू सम्बन्धित विषयका विषय विशेषज्ञहरूलाई राखेर त्यो विषयमा छलफल गराएर अनि जस्तो लाभ हानि विश्लेषण गरेर होइन सही ठाउँमा लगानी गर्न हामीले सक्यौँ भने कसरी बन्दैन त देश भन्नु त बन्छ। तर सम्बन्धित विषयका विशेषज्ञहरूलाई चाहिँ राखेर हरेक विषयमा छलफल गर्नु पर्यो। अब गर्दा एउटा चाहिँ मन्त्रीले आफ्नो मनमानी तरिकाले चाहिँ निर्णय गर्ने होइन, होइन। त्यहाँ मन्त्री परिषद पनि सबै सक्षम त हुँदैनन् होला नि त, राजनीतिक दलबाट गएका हुन्छन्, त्यो विषयको विशेषज्ञ त उनीहरू होइनन्। तर विशेषज्ञलाई चाहिँ एउटा राख्नु पर्यो, त्यहाँ वातावरण बनाउनु पर्यो, विशेषज्ञको टोली गठन गर्नु पर्यो र व्यापक छलफल गर्नु पर्यो कुनै पनि काम लगानी गर्नुभन्दा पूर्व, र अनि मात्रै हामीले लगानी गरेर अगाडि बढ्न सक्यौँ भने यो बन्छ, गर्न सकिन्छ। तपाईँ हामीले नै गर्ने हो र हामीले चाहिँ के गर्नु पर्यो भने राम्रो कामलाई सपोर्ट गरिदिनु पर्यो, नराम्रो कामको चाहिँ खुलेर विरोध गरिदिनु पर्यो। फेरि अब राजनीतिक दलको पछाडि लागेर भोलि चाहिँ मेरो त्यो ठाउँ आउँछ, म चाहिँ त्यहीँ गएर चाहिँ फेरि म केही न केही लाभ प्राप्त गर्छु भन्ने हिसाबले जुन अहिलेको वातावरण देखिएको छ यसरी चाहिँ बन्दैन। अब एक किसिम चाहिँ हामी समग्र नागरिकले होइन राजनीतिक दलकै सदस्य भए पनि उनीहरूले पनि केही समयको लागि के गर्नु पर्यो भन्दा गलतलाई गलत हो, आफ्नै नेताको गलत पनि छुट्याइदिनु पर्यो। किनकि अहिलेको समय भनेको त हिजोको जस्तो होइन नि, खुल्ला समय छ, सबैले बुझिरहेका हुन्छन्, बोल्न मात्रै सकेका हुँदैनन्। भोलि मलाई केही हानि हुन्छ कि क्षति हुन्छ कि म प्रति चाहिँ अप्ठ्यारो पर्छ कि भनेर नबोलेको मात्रै हो। तर भोलि त चुनावले त त्यो देखाउँछ, ती बच्चाहरूले त देखायो नि त होइन। त्यसैले हामी परिवर्तन हुन जरुरी छ। तपाईँ हामीले ठिक ठाउँमा ठिक तरिकाले चाहिँ हामीले विश्लेषण गरेर सही र गलतलाई छुट्याउन सक्नुपर्छ र सरकारले पनि विषय विशेषज्ञहरूलाई चाहिँ राखेर छलफल गराएर हरेक कुराहरू चाहिँ अगाडि बढाउन सक्यो भने हामी देश बनाउन सक्छौँ। आशावादी हुनुपर्छ हामीले, निराशावादी भएर होइन। यो जेनजी आन्दोलनले त्यत्रो ठुलो क्षति पुर्याएको म भन्दिनँ, पुर्यायो केही, त्योभन्दा अगाडि चाहिँ राज्य सत्ता चलाउनेले त्योभन्दा ठुलो क्षति पुर्याएका देख्यौँ नि त हामीले, घर घरमा त्यत्रा पैसा डढेका पनि हामीले देख्यौँ होइन र। तर कमसेकम राजनीतिक रूपमा आइसकेपछि त उहाँहरूले देश र जनताको लागि म शहीद हुन तयार छु भनेर आउनुभएको हो नि त। उहाँहरूकै ठुला राजमहलहरू देखिने, त्यहीँभित्र दुनियाँ सुनचाँदीहरू देखिने, अनि उहाँहरू नै राज्यको सत्ता चलाउने, अनि यो कहिलेसम्म टिक्छ? अब त जनताहरू धेरै सचेत भएका छन्, खास गरी विदेश गएकाले त त्यहाँ देखे नि त, अनि उनीहरूले यहाँ हेरे र विश्लेषण गरे र आफ्ना घर परिवारलाई त्यो कुरा बुझाएपछि धेरै कुरा बुझ्ने भइसकेका छन्। त्यसैले पनि अब को चाहिँ जुन आर्थिक विकासका कुरा भए त्यो राजनीतिक एउटा व्यक्तित्व, राजनीतिक पार्टीहरू सुध्रिनुपर्छ। हेर्नुहोस्, किनभने आर्थिक सामाजिक हरेक क्षेत्रहरू चाहिँ राजनीतिले नै चलाउने हो, गर्न नसकिने केही पनि हुँदैन। भले हाम्रो देश चाहिँ एउटा भौगोलिक रूपमा एक किसिमको चाहिँ हाम्रो वातावरण त त्यति राम्रो त छैन, भौगोलिक रूपमा चाहिँ हामी पहाड छन्, हिमाल छन् होइन, तराई कम छ, तर यसलाई पनि व्यवस्थापन गर्न सकिन्छ नि। अहिले हेर्नुहोस् त तराईमा, तराई हाम्रो खेतीयोग्य जमिन त्यति थोरै छ, तर यीभित्र चाहिँ घडेरी प्लानरहरूले चाहिँ पुरै ढुङ्गा मुढा राखेर चाहिँ कब्जा गरेर बसिदिएका छन्। अहिले उत्पादन हामी त्यति गर्न सकिरहेका छैनौँ। एउटा नीति बनाउनु पर्यो नि त, एउटा होइन कृषि क्षेत्र के हो, उद्योग क्षेत्र के हो भन्ने कुरा हरेक कुरामा त्यही हो। शिक्षा सबभन्दा ठुलो कुरो शिक्षा। अब शिक्षा भनेको त आजको भोलि आउने कुरा होइन नि त, शिक्षाको लगानी त 20औं वर्ष पर्खिनु पर्यो। तर अहिलेको नेतृत्वमा के देखियो भने आजको भोलि नै आम्दानी प्राप्त गर्नेतर्फ उनीहरू पो बिजनेस व्यापारीहरूसँग चाहिँ साँठगाँठ गरेर, बिचौलियासँग साँठगाँठ गरेर चाहिँ आम्दानी लिने यस्तो देखियो। आफ्ना छोराछोरीहरूलाई चाहिँ राम्रा राम्रा देश पठाउने होइन, युरोपियन कन्ट्रीहरू पठाउने, आफ्ना देश छोरा हरेकको हेर्नुहोस् त धेरै जसो नेतृत्वको चाहिँ छोराछोरीलाई सेटल डाउन गरिसकेका छन्। वृद्ध भएपछि उनीहरू उहाँ गएर बस्न पाउँछन् छोराछोरीसँग। अब देशको माया खास भएको देखिएन, सबैलाई त म भन्दिनँ, अधिकांशलाई त्यो देखिएको छ। त्यसैले अब तपाईँ हामी र नेतृत्व सुध्रिन जरुरी छ। अब पनि सुध्रेनन् भने योभन्दा ठुलो विस्फोट हुन्छ। मैले तपाईँले आज पनि भने योभन्दा ठुलो विस्फोट हुन्छ नै। अब पनि नेतृत्वहरू सुध्रेनन् र देश विकासलाई एउटा नारामा मात्रै राखेर करप्सन भित्री बाहिर जस्तो होस् गर्न थाल्यो भने योभन्दा ठुलो विस्फोट हुनेवाला छ। अब सबै सजग हुनु जरुरी छ।
हस्, आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो। यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
धन्यवाद सर तपाईँलाई र मलाई पनि यो दसैँको मुखमा आएर आफ्ना विषयवस्तु राख्न दिनुभएकोमा धन्यवाद भन्दै समग्र स्वदेश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत तपाईँहरूको टिमलाई बडा दसैँ 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु। धन्यवाद।
दर्शकवृन्द, यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। हिमशिखर टेलिभिजन हेर्दै र रेडियो हिमशिखर सुन्दै गर्नुहोला। नमस्कार।